मैले रिसेन्टली एउटा कम्पनीको रिप्रेजेन्टेटिभसँग कुरा गरिरहेको थिएँ होइन, चाइनिज इभी इम्पोर्टर नै हो उहाँहरू होइन, उहाँहरूलाई कुरा गरेको थिएँ र मैले हाम्रो इभी ग्रुपमा धेरै चिज हामी के देख्छौँ भने रिप्लेसमेन्ट कस्ट, मेन्टेनेन्स कस्ट होइन, पार्ट पूर्जाको कस्टहरू एकदमै बेसी आइरहेछ भनेर भन्छु। एक त उहाँहरूले भन्नुभएको कुरा हो, पहिला बम्पर मात्रै आउँथ्यो, अहिले बम्परमा यति हाइफाई सेन्सर्सहरू आउँछ। पहिला ओआरभिएममा मात्रै आउँथ्यो, अहिले ओआरभिएममा तपाईँको 360 camera with blind spot detection यो सबै चिजहरू आइरहेछ। सिसा मात्रै फेऱ्यो भने प्रब्लम भएन, तर होल कम्पोनेन्ट फेर्दा कस्ट अभियसली बढिरहेछ। त्यो सबै चिजमा उहाँहरूले भनिरहनु भएको छ। तर उहाँले मलाई एउटा एकदमै इम्पोर्टेन्ट कुरा के भन्नुभयो भने पार्ट्सहरू मगाउँदा पनि आइरहेको छैन अरे क्या कति कम्पनीहरूको। Importers are serious about storing. तपाईँले अघि जुन विन्डसिल्डको कुरा गर्नुभयो, त्यो गाडी कुन हो मलाई थाहा छ, अब म त्यसरी ब्रान्डको नाम लिन्न, तर मलाई थाहा छ त्यो कुरा। तर उहाँहरूले पनि मलाई थाहा छ, उहाँहरूले त्यो 1.5 महिना तपाईँलाई कुराउने उहाँहरूको कुनै पनि इन्टेन्सन थिएन होला।